यति बेला हामी कञ्चनपुर स्थित नेपाली काङ्ग्रेसको यो पार्टी कार्यालयमा छौँ र पार्टी कार्यालयमा 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा यति बेला पुरै यो छेदविच्छेद गरेको अवस्था छ। करिब 104 वर्षको जहानीय राणा शासनलाई फालेको नेपाली काङ्ग्रेसले यति बेला जेनजी पुस्ताले 24 घन्टामै यस्तो अवस्था गरेको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ यहाँ दराज, विभिन्न डकुमेन्टहरू लगायत यहाँ कुर्सी एकदम यो विच्छेद गरेर पुरै जलाइराखेको अवस्था छ। हामी एकैछिन यो भित्रतिर जाने प्रयास गरिराखेका छौँ। के यो बिजुलीका वायरहरू पुरै जलेको छ, अहिलेसम्म पनि यहाँबाट चाहिँ धुवाइराखेको अवस्था छ। दर्शकमा यहाँ पुरै बेन्च एक छैन, टोयलेट बाथरुम समेत चाहिँ पुरा फुटालेको अवस्था छ। तपाईँलाई यहाँको दृश्य देखाइराखेको। यो टेबलहरू पुरै यहाँ तछाड मछाड अवस्था छ। यो हेर्नुहोस्, यसरी चाहिँ यो टुटालेको अवस्था छ। यो जेनजी पुस्ताले गरेको अराजकता हो। भीमबहादुर सिंह उपसभापतिको चाहिँ यो यस्तो यहाँ तल फालेको अवस्था छ। यसरी यो चाहिँ ब्यानरहरू तछाड मछाड छन्, दराजहरू यता चाहिँ फालिएको अवस्था छ भने महान दार्शनिकहरू, महान नेपाली काङ्ग्रेसका महान व्यक्तिहरूको फ्रेमहरूलाई सबै जस्तो चाहिँ फुटालिसकेको छ भने केही मात्रै बाँकी राखेको अवस्था छ। यहाँ चाहिँ ठुलो मान्छे होइन, असल मान्छे हुनुपर्छ भन्ने चाहिँ देशका प्रजातन्त्र आएपछि मोटघाट सकिएला मुस्किल मुस्किल चिल्ला गाडी चढ्नेहरू पार्टीभित्र हाबी हुने, त्यसका विरुद्ध आम कार्यकर्ताले फेरि एकचोटि सङ्घर्ष गर्नुपर्छ भन्ने बीपी कोइरालाको महान पुस्तक यसरी फालेको अवस्था छ। कुर्सीहरू मात्रै राखिएको छ, तर यो भित्र गमला लिएर गमलाले कुर्सीमा हानेको हुनुपर्छ पक्कै पनि। यहाँ चाहिँ गमलाले फुटालेको अवस्था छ र केही कुर्सीहरू मात्रै बाँकी छन्। फोटा फ्रेम यहाँ सजाएर राखेका सबै फुटालेको अवस्था छ। यो फोनको चाहिँ अवस्था यहाँ छ, तपाईँ देखिराख्नु भएको छ। यो कन्ट्याक्ट विहीन, सम्पर्क विहीन भए जस्तै बनिसकेको छ। गमलाहरू यति बेला तछाड मछाड गरेर चाहिँ फालिएका छन्, तर यहाँ पुरै सिसाहरू चाहिँ यसरी फुटालेको छ।